घोर्स हेर्दा मात्र सानो रहेछ, बेसरी खाटो रहेछ।
ए नफाल न।
क्या हामी मेन चाहिँ जान लागेको सुलीचौर।
झन्डै मलाई स्कर्पियोले ठोकिदिएको क्या। आमामामा,
पैसा दिन्छु भनेर निकालेको यहाँ छोडेर हिँड्दैछु कि कफी खाएर हिँड्ने।
बालु बाटो छोडिदेऊ।
हेर्नु सक्नुहुन्छ तपाईँको प्यारीको खुट्टा हेर्नु छैन, ड्यामेज भएछ। नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु हैन। अनि आज चाहिँ म कहाँ जाँदैछु थाहा छ? हिजो भर्खर बुटोलदेखि आएको, हिजो भर्खर उतादेखि आएको, आज फेरि जाँदैछु कि नन स्टप ट्राभल भइरहेछ। ब्लग पनि अब पछि हाल्छु होला, एडिट गरेर एक ब्लग बनाइरहेको छु, पछि हाल्छु होइन। अनि म चाहिँ रोल्पा कहिले गएको छैन, रोल्पा चाहिँ गएको त छु बट यताको रोल्पा चाहिँ गएको छैन कि यताको रोल्पा चाहिँ गएको छु, दुइटै यस्तो हो नि त। अनि लिबाङ जाने भन्ने कुरा भएको छ, म निस्किन लाग्यो, सिया बाटोमा भेटौँ।
निस्केको मेरो बिल बुक लिन जानु छ, त्यही भएर म यतातिर जान्छु। यतातिर
यहाँ बाहिर निस्केको नवीन बल्ल आहा, नयाँ पाइन टलक्क टल्काएर आछ। अनि एकजना भाइ
तर अहिले जाँदाखेरि त्यस्तै हो। भाइ भाइ त
हाँस्छ।
लास्ट भन्छ। अफरोड आज
आज अफरोड टेस्ट हान्ने
अफरोड हान्दै अब सुलीचौरतिर के कस्तो छ।
यता सवारीकोटको बाटोमा खै पहिला फर्स्ट राइड गएको बाटो अहिले म दामी छ कि त्यो बाटो, तर
आज सेकेन्ड राइड होइन, के कस्तो हुन्छ।
मेरो जर्सी लगाउँथ्यो अर्को, ग्राफिक्स मिलेन क्या।
हामी तेल सेल हालेर ल्याछौँ। हेर्न त्यो कस्तो दामी देख्यो है, यसमा यहाँ लेखेको।
हामी चाहिँ सुलीचौर भन्ने ठाउँमा जान लागेको रोल्पा। अनि यिनीहरूले चाहिँ अर्को बाटो, यो अफरोडको बाटो चाहिँ छिटो जान्छ अरे क्या, अनि त्यही भएर यतादेखि लाँदैछ। यहाँ चाहिँ टिप्परहरू गाडीहरू धेरै हिँड्छ क्या, अनि धुलो धेरै खाने हो यो बाटो चाहिँ। अनि यहाँदेखि जान लाग्छौँ।
रोक रोकै रोक के हुन्न, पर्दैन पर्दैन, आयो एकछिन है। यो ठुलो भयो यार, यो ठुलो भयो यार, फालिदिउँ है, अट्दैन के, झोलामा राखौँ। हालेछन् कि यहाँ हालेको मात्रै भएछ यार, बिचराको मोजा
भयो
टिप्पर आइरहेछ, अट्छ होला,
अब ठिक छ।
एउटा ठिक छ क्या। ए नफाल न, नफाल के, ल्याऊ म लाउँछु, ल्याऊ म फाल्दिएर यार, कहाँ फेरि सस्तो भएछ के, राख गोजीमा। है नवीन,
अनि
नवीन कति बेला मेरो भिडियो बनाऊ ल।
यो चाहिँ सवारीकोटको बाटो हो कि, अनि यहाँ चाहिँ डाँडा चढ्नुपर्छ। अनि हामी चाहिँ घोराई बजारदेखि तल अर्को बाटो हाइवे नगएर यहाँ माथि डाँडा चढेर तलतिर मेन रोड भेट्छ अरे क्या, उतापट्टि पिच रोड भेट्छ अरे। अनि यिनीहरूले धुलो खुवाउन ल्याएको नि, तर कति पिच गरेको बाटो मात्रै हिँड्नु होइन, कहिलेकाहीँ यस्तो बाटोहरू पनि हिँड्नुपर्छ, अलि हाट पनि बस्छ भनेर यहाँदेखि आउँदैछौँ कि।
चस्मा नलगाएर चस्मा लगाउनु पर्यो नि होइन,
खै हेर न टाउको, हेर न टाउको यस्तो गर न, हेर न धुलो।
तर हामीले अलि हेल्मेट औ लिएर आउनु पर्ने छ नि हेलमेट।
अँ के बिचरा ल्याइदिन्छ नि
धुलो हेर्नु आउँछ नि यसको चाटपरी।
ओ my गस, यहाँदेखि जान लाग्यो।
सवारीकोटको डाँडा निस्किनलाई मात्रै चाहिँ अलिकति गाह्रो रहेछ। अनि यहाँ निस्किसकेपछि चाहिँ यहाँदेखि चाहिँ बाटो पुरै पिच गरेको रहेछ क्या। अनि यहाँ चाहिँ टर्निङै टर्निङ हो, रिङ्गटा लाग्ने जस्तो छ क्या। अगाडि चाहिँ उकालो चढ्यो हामी, अब चाहिँ ओह्रालो झर्ने अनि तल हाइवे भेट्छ अरे, त्यही हो।
कस्तो डर लाग्दो भिड हो, यस्तो भिड देख्दा त मलाई त लास्ट डर लाग्छ के। बाटो त बवाल रहेछ, चोखर लाग्यो यार। कहाँ यहाँ हाइवे भेट्दो रहेछ नि त।
फाइनल्ली हामीले चाहिँ मेन हाइवे भेट्यो। यो बाटो चाहिँ लिबाङ पनि जान्छ, सुलचौर पनि जान्छ, रोल्पा ठवाङतिर पनि निस्किन्छ होइन।
अनि हामी चाहिँ फाइनल्ली आइपुग्यो। अनि साथीको चाहिँ बहिनीको घर हो क्या, हामी मेन चाहिँ जान लागेको सुलीचौरदेखि बजारदेखि हल्का माथि रहेछ। अनि यहाँदेखि जाँदैछौँ। अब यहाँदेखि आउँछ भन्दै थियो साथीले, अब पास्नी छ क्या साथीको चाहिँ। अनि मेरो बेस्ट फ्रेन्ड हो नि त नवीनको बहिनी त सानोमा, अनि उसको छोरा जन्मेको छ क्या। अनि त्यही भएर हामी उसले अस्ति बोलाएको, अनि त्यही भएर जान आँटेको क्या। नवीन पनि जाऊँ भन्यो, अनि म पनि नाइ भन्न सकिनँ। त्यही हो, एकछिन भेट्ने आउने त हो नि होइन।
के लैजाने?
तिलबारामा आउनु
हामी फाइनल्ली गाउँमा आइपुग्यौँ। कुन गाउँमा थाहा छैन, तर कसम होइन एउटा कुरा चाहिँ म भन्छु, झन्डै मलाई स्कर्पियोले ठोकिदिएको क्या। आमामामा के साह्रो रङ साइड च्यापेको। म मेरो साइडभन्दा पनि अझै लाइन हुन्छ नि यो टर्निङमा क्या, त्यो घुम्तीमा क्या, म मेरो लाइनभन्दा पनि हल्का उता थिएँ, झन्डै भित्तामा टच्चाइदिएको क्या मलाई त। आमै झन्डै नालामा फालिदिएको। त्यो मुटु कामे कि थैत, त्यस्तो त कसैलाई नहोस् यार। मेरो क्यामेरा अन थिएन क्या फेरि।
होइन।
जेनिफर मलाई त यहीँ सुटाउ।
फिनिस ठुलो गरेको
को म ठुलो गरेको खै जेनिफर,
ठुलो गर, ठुलो गर, ठुलो गर।
ठुलो गर
क्या हेर्नु कपडा
आइज न।
चिकन बुझ नगएको त्यही गर्दै बस्छ।
हाई नमस्ते, कस्तो राम्रो देखि। सन्चो छौ? नमस्ते। अब खानासाना खाइयो, अब टिका लगाइदिन्छु। 6 महिनाको यहाँ नवीनले टिका लगाउँदैछ। पुरै प्याज हानिसक्यो होइन, सब भ्याइदियो बे। ए हान न अझै। ए बाख्रा पट्टा सबै सक्यो। ए यस्तो रहेछ नि त बाख्रावाला, बाख्रा स्टाइलले प्याज स्याज सब मान्छेले भन्दा बढी हान्दो रहेछ बाख्राले। पैसा दिन्छु भनेर निकालेको यहाँ छोडेर हिँड्दैछु कि पर फर्केर आएको, यहाँ छोडेँ। यो गाउँ चाहिँ यहाँ यस्तो रहेछ होइन। अनि यहाँ चाहिँ पास्ने ठाउँ, अनि हामी चाहिँ पछाडि आएर बसिरहेछौँ। भाइले पनि लाज मानेछन्, म पनि फेरि त्यस्तै छ है। हाल
हामी चाहिँ यस्तै 1 घन्टा 2 घन्टा जस्तो बस्यौँ होला। अनि अब चाहिँ हामी फर्किन आँटेको। अनि सायद आधी बाटोमा गएर बस्छौँ होला, होटलतिर गएर बस्छौँ होला। रात पनि परिसक्यो, अहिले चाहिँ 6 पनि बजिसक्यो। यतातिर चाहिँ 6 बजी पनि रात नपर्दो रहेछ। अब बाटोमा जाँदा जाँदा रात पर्छ होला। अनि त्यही हो प्यारीहरू। अनि यताको बाटो चाहिँ एकदम सानो हो कि, अनि गाडीहरू हुइँ हुइँ आउँछ, गाडीहरू टर्निङमा रङ रङ साइड च्याप्टो रहेछ क्या। अनि त्यही हो, डर लाग्छ यार मलाई त। आन्टीहरूले यतै बस्नु के भन्दै हुनुहुन्थ्यो, तर हामी गइहाल्छौँ आधी बाटोसम्म त अझै टाइम छ भनेर फर्केको क्या। अनि अब चाहिँ रुम बुक गर्नुपर्ने हुन्छ, रात पनि परिसक्यो।
अँ राखिदिउँ, पार्किङ सेफ हुनु पऱ्यो क्या, अरू त्यस्तै हो होइन।
पार्किङ सेफ छ होला।
जाऊँ तिमीहरू अगाडि, म त डराउँदै लैजान्छु। गाइज होइन, त्यो दाजुलाई चिकन चिल्ली ल्याइदिनु ल दाइ भनेको, यो चिकन भयो नि यो चिल्ली क्या, त्यसलाई चाहिँ चिकन चिल्ली जस्तो लाग्यो। फ्राइड राइस कुनै अङ्कलले चिकन चिल्ली हो
औषधि अहिले हाल्ने कहिले हाल्ने?
आइटम चाहिँ आइटम फ्राइड राइस पनि औडा यस्तो हुँदो रहेछ क्या साथी, के यस्तो बन्छ भन्दाखेरि छैन चाहिँ नभन्दो रहेछ क्या, बन्छ चाहिँ भन्दो रहेछ क्या। त्यो हो नि त गुड होइन, गिभअप चाहिँ नगर्दो रहेछ।
के भन्छ यस हार चाहिँ नमान्दो रहेछ होइन।
फ्राइड राइस त औडै छ क्या साथी, चिकन चिल्ली र फ्राइड राइस त औडै।
भातै खाएको।
गाइजहरू सुत्या सुती छ उता, म चाहिँ यता डेन्जर फ्यान लाग्यो, पुरै फ्यान नै यहाँ हानेछ। अनि नवीनको सुते कफी खाएर हिँडिदिने।
नवीनको सुता हेर्नु त्यहाँ मरट छ, मरट मारेको। ए हालत हेर्नु त।
स्प्रे खाछ नवीन। भयो, हाम्रो बाइक पनि यहाँ रेडी भइसक्यो, हामी चाहिँ यहाँदेखि निस्किन लागेको।
प्यारा प्यारीहरू, अब चाहिँ हामी घरतिर फर्केको अनि आज पनि त्यही बाटो नै जानुपर्ने हुन्छ होइन। योभन्दा अघिल्लोको भ्लगमा यति धेरै माया देखाइदिनु भएको थियो, thank you so much for everything para प्यारीहरू, धेरै धेरै माया छ होइन। तपाईँहरूको कारणले झन् म अझै धेरै स्ट्रङ भएको छु क्या, किनभने त्यो माया देखाउनु भएको छ नि त मलाई। फेरि ग्रो गर्छु भनेर म जोसिएको छु, जे हुन्छ राम्रोकै लागि हुन्छ होइन। फेरि म जोस गर्नेछु होइन। फर्किँदैछौँ फेरि, त्यही हाइवे आयो, त्यही बाटो, फेरि त्यही बाटो, त्यही अफ रोड, धुलोले औडा बनाइसक्यो है। गाडीहरू त्यस्तै हिँड्छ, टिप्परहरूले सामान ओसार पोसार गर्छ क्या। यहाँदेखि तल घोराई बजारमा सामान लानुलाई, ढुङ्गा माटो लानुलाई त्यस्तै हो। अब सबैको आफ्नै काम हुन्छ होइन, गाली पनि के गर्नु, रिस उठ्छ नि होइन। यो धुलोले डेन्जर बिरामी हुन्छ होला म चाहिँ।
आँखै नदेख्ने बनाइदिन्छ यार, अन्धो बनाइदिन्छ। अर्को नै आयो। ए नदेख्ने बनाइदिन्छ, हेर्न अड्यारो बनाएको, कालै बनायो। ए ए भगवान्, के गरेको यार, आँखै नदेख्ने बनाइदिन्छ। मालु बाटो छोडिदेऊ डार्लिङ प्लिज। यहाँ म बेबी तिमी किन यस्तो गर्छौ के यार? क्यामेराको ब्याट्री पनि सक्यो। अब हामी घोराइ पनि आइपुग्यौँ, अब एकछिनमा भेटौँ।
फाइनल्ली हामी चाहिँ आइपुगेको अवस्था। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँको प्यारीको खुट्टा हेर्नु छैन, ड्यामेज भएछ। नवीनहरूको पनि त्यस्तै भयो होइन, सब ड्यामेज भएको छ यिनीहरूको नि, मान्छे ड्यामेज, बाइक पनि मान्छे ड्यामेज।
सबै ड्यामेज, मान्छे पनि ड्यामेज भएको छ।
अगाडि खानु
ल त साथी सुरु गऱ्यौँ हामी है। यता साथीहरू सुरु गर्छ कि अब।
नुन दिनु।
नुन लागेको छैन? केमा लागेको छ भाइ? लागेको छ। त्यो बेल बजाउन
के हाल्ने?
दोस्ताको के छैन यो खाना चाहिँ यता आउने तिमी खानु है, त्यसमा हो क्या हान्ने हो क्या। मलाई त पुग्छ, यसलाई चाहिँ यो हाल्नु धेरै हाल्नु
दाल थोरै राख्ने। दाल थप्नु।
अझै हाल्नुहोस् यो खाना यता यता त्यता होइन यता।
साग थपिदिनुपर्छ सर?
ए भयो, हुन्छ हुन्छ, खाने हान्ने
खाना खा, हान्दै दाल छ।
भात भात खाने है। खाऊ क्या, लाज नमान्ने यार,
तिमी लाज मान्छन् क्या भाइ?
लाज मान्यो भने त फेरि भोक लाग्छ नि।
तिमी त लजाउँछन् के, हिजो नखाएर भोकै बसेको थिएँ।
हामी मुस्ताङतिर गएको बेला यस्तो हान्थ्यो भात, भाइरसहरूसँग होइन, डर दबाएर हान्यो।
म्याम हजुरलाई साग हालिदिनुपर्छ?
भयो भयो
अनि पर्ने अरू त सब ठिक छ। अरू खाने के हो, पनिर हो कि के हो?
यो खानु, यो त्यो मिठो लाग्छ।
यो हालिदिनु मिठो लाग्छ सब हालिदिनु हुन्छ।
खान सक्ने हालिदिन्छु।
भयो भयो, पर्दैन
होइन, खान सक्ने भए हालिदिन्छु म, केही छैन।
होइन भयो
यस्तो खाना यस्तो गर्नु भएन होइन है।
पर्दैन, जिस्काइरहेको छ।
ल गरिदिनु। उता दाइलाई भन्नु न, दाइ भन्नु त ल हामी
खाना यो मात्रै छ, त्यो बन्द।
तर खाने मेरो थाल देखिन।
तिम्रो सट्टा पनि मैले हान्ने क्या यहाँ।
यो घोर्स हेर्दा मात्र सानो रहेछ, बेसरी खाँदो रहेछ। बालाकोट र हिजोबाट डह्रो भएको थियो। हिजो होटलको खाना पनि मिठो थिएन कि नै। टन्केपछि भात छिर्छ रे यसको स्टाइल ढाट। एउटा खानु नबिन खान्न तान्न यो मासु तान्न तान्न साथी यार सक्दैन के।
मासु खाने मासु पनि त्यस्तो खानु मान्छे क्या। सबै मान्छेहरू खाएर गइसके, मेरो यत्रो बजार छ अझै। थाल पनि धेरै धेरै छ, तर थाल पनि लास्टै ठुलो छ, खाना पनि धेरै छ फेरि। आया नाखरी केटा लास्टै भयो, तन्केर पनि छिर्दैन। त्योभन्दा कति तन्किने, तन्क्यो भने फेरि अन्त भने च्याठ्यो भने त फेरि तनाव हुन्छ, च्याठ्यो भने त तनाव हुन्छ है। हामी सँगसँगै खानु ल भाइ, के छ,
ठिक छ,
मजा आयो?
मजा आयो।
के को मजा आउला यहाँ तनाव भएको।
पेट कस्तो भारी भयो भात खाएको।
अर्कोतिर घुम्ने भयो।
यस्तो गर्दैन
डर भयो, औडै भयो साथी। मुभी
अर्को एक पिस पनि मगाइदियो अर्को चाहिँ मगायो भने त साइकल लास्ट साइकल हुन्छ,
यो पोको पारेर प्लास्टिकमा हाल्ने अनि
उता लगेर जाने।
यो त दाना पो रहेछ भन्छ होला क्या।
के भयो?
पानी डह्रो भयो।